अब यसमा चाहिँ मिस यहाँ सिटी मिलेन भनेर यसले यहाँ हामीले फिल्ड चाहिँ खाली भयो, त्यही भएर हामी यसलाई फेरि एकचोटि भर्दैछौँ। यसलाई भरौँ, फेरि प्लेस एन्ड अर्डर गरौँ। अब हाम्रो कोर्स चाहिँ एड भइसकेको छ। अब हामीले कति पर्सेन्ट कम्प्लिट गर्नु छ कोर्स त्यो पनि यहाँ देखाउँछ, पर्सेन्टमा देखाउँछ। अब हाम्रो 0 छ, हामी सुरु गरेको छैनौँ। अब सुरु गर्नलाई फेरि यो कोर्स नाममै हामी क्लिक गर्नुपर्ने हुन्छ। त्यति क्लिक गरेपछि हाम्रो कोर्स चाहिँ अब सुरु हुन्छ। अब यसमा चाहिँ म सुरुदेखि लास्टसम्मको प्रोसेस, सर्टिफिकेट लिनेसम्मको प्रोसेस चाहिँ यहाँ देखाउन गइरहेको छु। अब नेटको समस्याले गर्दाखेरि अलिकति स्लो भइरहेछ, बिचमा अलिक ग्याप देखिरहेको छ, त्यसले गर्दा क्षमा प्रार्थी छु। अब यस्तो इन्टरफेस आउँछ, यसमा हाम्रो यहाँ भिडियो प्ले हुन्छ। अब यसमा चाहिँ हामीले यो कोर्स चाहिँ पिडिएफमा छ, हामीले पिडिएफ रिड गर्नुपर्ने हुन्छ। अब भिडियो कोर्समा नै अटोमेटिक भिडियो प्ले हुन्छ। जतिवटा लेसन छ त्यतिवटा लेसन हामी नेक्स्ट गर्दै एउटा प्ले गर्दै चलाउँदै फेरि अर्को प्ले गर्ने, नेक्स्ट गर्दै हामी अर्को हेर्न सक्छौँ। यसरी हामी यो सबै कम्प्लिट गर्न सक्छौँ। सकेपछि यसलाई मार्क एज कम्प्लिट गरिदिने, त्यो गरेपछि हाम्रो पर्सेन्टेजमा चाहिँ 100 हुन्छ। जुन हामी भिडियो प्ले हेर्छौँ, प्ले गर्छौँ, त्यो सकिसकेपछि त्यसलाई मार्क एज कम्प्लिट गरिदिने अनि नेक्स्ट गरिदिने।
अब सकिसकेपछि 100% आउँछ। 100% देखिसकेपछि बल्ल गेट सर्टिफिकेट भन्ने अप्सन आउँछ। अब यसलाई हामी क्लिक गरेर हाम्रो सर्टिफिकेट चाहिँ निकाल्न सक्छौँ। अब फ्री कोर्सहरूमा चाहिँ सानो सानो कोर्सहरूमा चाहिँ हामीले डाइरेक्ट कोर्स सक्ने बित्तिकै सर्टिफिकेट पाउने व्यवस्था गरेका छौँ भने पेड कोर्सहरू र जुन इम्पोर्टेन्ट खालको कोर्सहरू हुन्छन् तिनीहरूमा चाहिँ त्यो सकिसकेपछि अथवा कोर्स सकिसकेपछि लास्टमा हामीले क्विजहरू सक्नुपर्ने हुन्छ। त्यो क्विजहरू सकेपछि मात्रै हामीले सर्टिफिकेट पाउँछौँ। अब यसलाई हामी सेभ गरौँ। जेपिजीमा हाम्रो सर्टिफिकेट सेभ हुन्छ। हामी त्यसलाई डाउनलोडमा गएर हाम्रो सर्टिफिकेट हेर्न सक्छौँ। फाइनल्ली हामीले चाहिँ सर्टिफिकेट प्राप्त गऱ्यौँ। अब यसरी यो सर्टिफिकेटले हामीले अनलाइन भेरिफिकेसन गर्न सक्छौँ। जस्तो कसैले यो यस्तो खालको सर्टिफिकेट यस लर्नको सर्टिफिकेट ल्यायो भने उसले रियल हो कि होइन भनेर हामी चेक गर्नु सकिन्छ। त्यो पनि हाम्रो अप्सन छ। यो सर्टिफिकेट नम्बरले हामीले चेक गर्न सक्छौँ। हस् त, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हस् त, धन्यवाद। नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी सिएस लर्नमा कसरी इन्स्टाग्राममा भिडियो अपलोड गर्ने, एकाउन्ट क्रिएट गर्ने कुराहरूलाई हामी हेर्छौँ। सुरु गरौँ आजको भिडियो। सबभन्दा पहिले ब्राउजर ओपन गर्ने। ब्राउजरमा हाम्रो वेबसाइटको एड्रेस www.learn.cyberstore.com.np type गरेर ओपन गर्ने। ओपन गरेपछि यो खालको इन्टरफेस देखिन्छ। अब यसमा के के हुन्छ पहिले त्यो कुरा हेरौँ। सबभन्दा पहिले हाम्रो यसमा क्याटेगोरी अनुसारको विभिन्न क्याटेगोरी हुन्छ, त्यो अनुसारको हामीले भिडियोहरू राख्न सक्छौँ। यसबाट हामीले सर्च गर्न सक्छौँ। यो हाम्रो होम बटन भयो, यो कोर्स हाम्रो जति कोर्सहरू सबै कोर्सहरू यहाँ देखिन्छ। क्लासेसहरू, लाइभ क्लासहरू चलिरहेको छ भने यसमा देखिन्छ। यसमा क्विजहरू देखिन्छ। यसमा इन्स्ट्रक्टरको रूपमा कार्य गर्नलाई हामी यसमा जान सक्छौँ। अर्को कन्ट्याक्ट अस, साइन इन अप्सनहरू हुन्छ। यो कार्ड भयो। अब यहाँ अरू अप्सनहरू छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब इन्स्ट्रक्टर बन्नको लागि चाहिँ के गर्ने त भन्दा फर्स्टमा बिकम इन्स्ट्रक्टरमा क्लिक गर्ने। क्लिक गरिसके पछाडि यसको तल जाने। अब यो किन जोइन हुने त भन्ने कुरा नि हामी हेर्न सक्छौँ। यहाँ जस्तै हाम्रो कम्युनिटी जोइन भयो भने हाम्रो नलेज सेयर गर्न सकिन्छ, त्यहाँबाट मनी अर्न गर्न सकिन्छ। अब यसले कसरी काम गर्छ त भन्दा फर्स्टमा हाम्रो कोर्सको प्लान सेट गर्ने, यसको भिडियो बनाउने र सबमिट गर्ने, यति गरेपछि हामीले अर्निङ गर्न सक्छौँ। अब इन्स्ट्रक्टर बन्नलाई चाहिँ बिकम इन्स्ट्रक्टरमा क्लिक गर्ने। अब यसमा हाम्रो फुल नेम यहाँ लेख्ने, आफ्नो इमेल आइडी लेख्ने, पासवर्ड राख्ने, कन्फर्म पासवर्ड गर्ने, आफ्नो फोन नम्बर राख्ने। त्यसपछि टिक लाउने है, रजिस्टर गर्ने। रजिस्टर गरिसके पछाडि सरी यो इमेल आइडी पहिले नै भइसकेको छ भन्नाले म अर्को इमेल आइडी युज गर्छु।
रजिस्टर गरौँ। अब यसपछि हाम्रो इमेलमा भेरिफाईको लागि एउटा मेल आउँछ, आइसकेको छ। अब यसलाई क्लिक गर्ने र यो लिङ्कमा चाहिँ क्लिक गरेपछि यो चाहिँ हाम्रो इमेल चाहिँ भेरिफाई हुन्छ। जस्ट वेट गरौँ। कहिलेकाहीँ नेट स्लो हुने कारणले अलिक टाइम लाग्न सक्छ, त्यस्तो अवस्थामा चाहिँ अलिक हामीले वेट गर्नुपर्ने हुन्छ। अब हाम्रो इमेल भेरिफाई भइसक्यो। अब हाम्रो ड्यासबोर्डमा के के हुन्छ त्यो कुरा हेरौँ पहिले। अब हाम्रो ड्यासबोर्डमा यहाँ सब्जेक्टहरू हामी कतिवटा राख्ने त्यो अनुसार हुन्छ, कतिजना इनरोल गरे स्टुडेन्टहरूको विवरण यहाँ हुन्छ। इनरोल एमाउन्ट भन्ने जम्मा हाम्रो पेड कोर्सहरूको एमाउन्ट कति हो त्यति हो, हाम्रो रेभेन्यू कति आउने भयो त्यो आउँछ। इनरोल टुडे भनेको आजको इनरोल कति भयो र दिस मन्थको कति भयो त्यो हुन्छ। अब यसमा हाम्रो ग्राफहरू नै हुन्छ, इनरोल कोर्सहरू यहाँ सबै इनरोल गरेको कोर्सहरू सबै यहाँ देखिन्छ, त्यो हेर्न सक्यो। Total student by each course भनेर कोर्स अनुसारको यहाँ देख्न सकिन्छ। अब त्यस्तै डेली वाइज यहाँ रेकर्डहरू हुन्छ। अब हाम्रो यो स्ट्रक्चरभित्र पे आउटको लागि यहाँ हुन्छ, स्ट्रक्चर पे आउट भन्ने हुन्छ, यसमा गएर हामीले पे आउटहरू लिन सक्छौँ। आफ्नो ब्यालेन्सहरू कति भयो, पेमेन्ट नेक्स्ट पेमेन्ट कति, पेमेन्ट एकाउन्ट सेट गर्न सकिन्छ यहाँ, होइन? हामी कति कति लियौँ पहिलेको हाम्रो स्टोरी पनि यहाँ देखिन्छ। अब कोर्सभित्र गयो भने हाम्रो तिनवटा छ, अल कोर्स, एक्टिभ कोर्स र पेन्डिङ कोर्स भन्ने हुन्छ। अब हामी अल कोर्स भन्दा सबै हाम्रो कोर्सहरू यहाँ देखिन्छ, जति पनि हामी कोर्सहरू एड गर्छौँ त्यो कोर्सहरू चाहिँ यहाँ देखिन्छ। त्यसपछि अब एक्टिभ कोर्सभित्र हामीले हाम्रो चाहिँ लाइभ कोर्सहरू यहाँ देखिन्छ, जुन चाहिँ हाम्रो एडमिनले एप्रुभ गरेको छ त्यो कोर्सहरू यहाँ देखिन्छ। त्यस्तै गरी पेन्डिङ कोर्स भनेको चाहिँ हामीले हाम्रो एडमिनले एप्रुभ नगरेको कोर्सहरू जुन हामीले चाहिँ अपलोड गऱ्यौँ, अपलोड गरेर तर त्यो कोर्सहरू चाहिँ एप्रुभ भइसकेको छैन भने त्यो चाहिँ पेन्डिङभित्र देखिन्छ। अब रिपोर्टभित्र गएर हामी हाम्रो रेभेन्यूको रिपोर्ट हेर्न सक्छौँ, मेन कुरा यही हुन्छ। अब यो प्रोफाइलमा गयो भने हाम्रो प्रोफाइलहरू हेर्न सकिन्छ, त्यहाँ प्रोफाइलहरूलाई हामीले त्यसलाई चेन्ज गर्न सकिन्छ, त्यो कुरा हो प्रोफाइलभित्र हुन्छ। अब हामी कोर्स चेन्ज गर्दा हामीले अथवा इन्ट्री गर्दैछौँ, त्यसको लागि चाहिँ हामी अल कोर्समा गयौँ। अब यसभित्र नयाँ कोर्स एड गर्न चाहिँ हामी एड कोर्स अथवा क्विज भन्ने हुन्छ, यसलाई क्लिक गर्ने, हामीले कोर्स एड गर्न सक्छौँ, क्विज एड गर्न सक्छौँ। अब त्यसपछि हामीले कोर्स एड गर्ने हो कि क्विज एड गर्ने हो त्यही चुज गर्न सक्छौँ। क्विज गर्ने क्विजमा क्लिक गर्ने, कोर्स भए कोर्समा गर्ने। कोर्स टाइटल भन्ने छ। अब यो कोर्स टाइटल सबै मैले कोर्सहरू चाहिँ मैले भिडियोहरू सबै बनाइसकेको छु। त्यो बनाइसकेपछि अब हामीले एड गर्नु खोजिरहेका छौँ। मैले अटोमेटिक यहाँ पहिले नै वर्ड डकुमेन्टमा लेखिसकेको छु, यसलाई म टक्क कपी मात्रै गरेर यसमा हामी पेस्ट गर्छौँ।
है टपिक राखेँ मैले। अब कोर्स रिक्वायरमेन्ट भन्यो, अब कोर्सको लागि के चाहिन्छ त भन्दा यसको लागि मलाई ल्यापटप अथवा डेस्कटप अथवा मोबाइल भएको, अर्को इन्टरनेट कनेक्सन। अब मलाई यो कोर्सको लागि चाहिँ दुईवटा कुरा मात्रै भएको। त्यसपछि कोर्स डिस्क्रिप्सन भनेको छ। अब कोर्सको हामी डिस्क्रिप्सन राख्छौँ यसमा। यसको नि मसँग डिस्क्रिप्सन यहाँ अलरेडी मैले तयार गरिसकेको छु, म डिस्क्रिप्सन पनि राखिदिन्छु। त्यसपछि कोर्स आउटकम।